मात्रै हेरेर दिइहाल्छ, कसलाई बोकेर आएर दिइहाल्छ। कहाँ देखाउनु त्यो मान्छेको 8 अर्बको पैसा होला, त्यति धेरै 8 अर्ब प्रोजेक्ट हेरेर त्यसको त्यो
अनि
प्रपोजल हेरेर दिने हो कि।
तिनीहरू दुईजना जति बेला मिलेका थिए नि, त्यति बेला चाहिँ अब सिक्वेन्स मिल्यो पनि।
हो, त्यति बेला
अब
देख्न सक्नुहुन्छ दर्शकहरू, यो लोत्से महलको सटरहरू समेत पुरै बन्द छ। बस पार्कमा एउटै गाडी कुदेको छैन। बस पार्क छिर्ने बाटो हेर्नुहोस्, खुला छ, एउटै बस कुदेको छैन।
गए जहिले पनि है।
दसैँमा सुनसान छ दर्शकहरू। कतै रमाइलो गरिरहेको छन् दर्शकहरू। हेर्न सक्नुहुन्छ, पुरै यो सटर पुरै बन्द छ। रिङ रोडमा केही मात्रामा फाटाफुटा केही उपत्यकामै कुद्ने लोकल बसहरू फाटाफुटा देख्न सक्नुहुन्छ, कुदिरहेको छ एउटा दुईटा। नत्र यो बस पार्कभित्र पस्ने र बस पार्कबाट निक्लिने बाटो हेर्नुहोस्, पुरै खाली छ। यो पल्लो कान्तिपुर मल फाटाफुटा कतिवटा बसहरू कुदिरहेको छ दर्शकहरू। प्रायः जसो कार मोटरसाइकलहरू हात थालेको छ। देख्न सक्नुहुन्छ रिङ रोडको समेत हाल यस्तो छ। यस्तो हालत रिङ रोडको दसैँले गर्दा कुनै गाडीहरू चलेको छैन। यो देख्न सक्नुहुन्छ प्राइभेट कारहरू एक दुईवटा चलेको छ दर्शकहरू। र देख्न सक्नुहुन्छ यो लोकल गाडी, यो उपत्यकामै कुद्ने गाडी यस्तो एक दुईवटा चलेको देखिन्छ दर्शकहरू। र खासै गाडीहरू चलेको छैन दर्शकहरू। दसैँ यस्तो सुनसान हुन्छ, सायद अझै पनि सुनसान हुन्थ्यो होला। अस्ति यही असोज 11-12 गतेको भीषण पानीले मिलिनको बाटो र धुलिखेलतिरबाट धुलिखेल बनेपा हुँदै बर्दिवास निक्लिने बाटो पनि बाढीले गर्दा भत्किएकोले गर्दा केही मात्रामा चहल पहल छ दर्शकहरू। नत्र यदि त्यो पनि बाटोहरू नभत्किए भए त्यो चहल पहल पनि हुँदैन थियो होला सायद। हेर्न सक्नुहुन्छ रिङ रोडको अवस्था यस्तो छ दर्शकहरू। हेर्न सक्नुहुन्छ यो जुनेली बजार फाटाफुटा उपत्यका चल्ने साधनहरू फाटाफुटा नचल्ने नत्र कहीँ कतै छैन चल्ने। हेर्न सक्नुहुन्छ यत्रो बेरमा यो मात्रै देख्छ दर्शकहरू। अहिलेसम्म अरू कुनै गाडी नै आएको छैन, प्राइभेट गाडीहरू। तर त्यस्तै एक दुईवटा यस्तोहरू चलिरहेको छ, तर हाइवे चलेको छैन दर्शकहरू। सायद एम्बुलेन्समा पनि बिरामी नभएर आफन्तकै बोक्यो होला दर्शकहरू। हस् दर्शकहरू, आज हामी तपाईँहरूमा बिदा हुन चाहन्छौँ। अर्को भिडियोमा अर्को अर्को परिस्थितिमा यस्तो चाहिँ भिडियोहरू ल्याउने बाचा गर्दै तपाईँहरूमा ओजेल हुन चाहन्छौँ। बिदा दिनुहोस्। हस् त, नमस्कार।